दर्शकहरूले त तपाईँहरूलाई कपालको रूपमा हेर्न चाहनुहुन्छ नि त है।
त्यो बाटो सुने।
चाहनुहुन्छ कपालको रूपमा चाहिँ।
अब त्यही नजरमा हेर्नु पर्यो भने त त्यति बेला त फाल्टै भइहाल्छ नि त, त्यहाँ यही हाँसिरहेको हुन्छ।
त्यति
अह त्यस्तो कहिले भन्दिनँ हामी चाहिँ
कहिले भन्दैन, उहाँलाई दिनु मन लागेको छ भने दिनु।
है।
हो।
हटै हो भनौँ। ल हट नभए मसँग भिडियो।
किन लाग्दैन?
तर उसले सेक्रीमा यसरी भिडियो खिच्दै रहेछ क्या, त्यति बेला चाहिँ मलाई कस्तो।
ओके, अनुपजी र रेश्माजीलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
के छ खबर रेश्माजी?
एकदमै ठिक छ।
एकदम ठिक छ।
गर्मीले गर्दा टिकटक पनि धेरै बनेको छैन होला तपाईँहरूको त।
त्यस्तै त्यस्तै भइरहेछ अहिले, अलिक गर्मी धेरै बढिरहेछ फेरि उहाँ।
म गर्मी अलिक थाम्न नसक्ने, पसिनाले खलखली भइहाल्छु, नुहाइहाल्छु।
अनुपजी हट हुनुहुँदो रहेछ है।
हो।
हटै हो भनौँ।
हटै हो है। तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त।
ल हट नभए मसँग भिडियो बनाउँदैछ त।
किन लाग्दैन? हट नभए तपाईँ भिडियो बनाउनु पाउँथ्यो त अनुपजीसँग, तपाईँहरूको जोडी नि छ।
अनि हट भएको भए त नि म तातो भएर झन् बनाउँदिनँ थिएँ नि त नि, होइन र?
त कोल्ड
एकचोटि छोइदिनु त,
पुरा जलेर म खरानी होला नि फेरि।
खरानी होला फेरि।
लाग्दैन।
उहाँ चाहिँ कतिको हट हुनुहुन्छ?
यो पनि हटै हो मान्छे
उहाँलाई पाउने र उहाँलाई पाउने चाहिँ भाग्यमानी होला, दुवैजना हट हट है।
है होला के लास्टमा चाहिँ
होला।
कि त दुवैजना हट हट मिलेर के गरिदिने हो कि केही जोडी जमाउने हो कि भन्न खोजा हो।
जोडी अहिले टिकटकमा मात्रै ठिक छ है, बाहिर त होइन।
टिकटकमै सीमित छ हामी, रियलमा साथी
रियलमा चाहिँ कुकुर र बिरालो भन्ने सुनेको थिएँ मैले।
अँ हो,
हो
त्यस्तै हुन्छ, झगडा हुन्छ अलिअलि, ठाकठाक ठुकठुक
अलिअलि भइरहेछ।
हजुर।
कहिलेकाहीँ।
यस्तो कस्तो लाग्दो रहेछ त अब टिकटकबाट यस्तो धेरै फेमस हुनुभएको छ। म भाइरल त भन्न खोज्दिनँ किनभने भाइरल वर्ड एकदमै अलिक चिप जस्तो हुन थाल्यो कि, चिप बनाइसक्नुभयो प्रायः अरूहरूले होइन, एकदमै फेमस हुनुभएको छ तपाईँहरू, कतिको खुसी लाग्दो रहेछ, कस्तो लाग्दो रहेछ अनुपजी?
एकदमै खुसी लाग्छ नि। अब जे होस् बाटोमा हिँड्दा जे होस् चिन्नुहुन्छ, बोलाउनुहुन्छ, फोटो खिचौँ, भिडियो खिचौँ, टिकटक बनाऊँ भन्नुहुन्छ, खुसी लाग्छ। अनि राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, राम्रो राम्रो गर्दै जानुहोस्, एकदम सपोर्ट साथ गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
रेश्माजीको हकमा चाहिँ तपाईँ त कपी पेस्ट भन्नुहुन्छ है फेरि।
त्यही हो, म पनि एकदम ए होइन, अनि यस्तो हुन्छ नि त, यसले भनेकै त हो, मैले त्यस्तै त हो भन्ने पनि, किनभने मलाई पनि त्यस्तै हो, खुसी लाग्छ एकदम धेरै।
हजुर हजुर
किनभने पहिले र जस्तै अब पहिले र अहिलेमा धेरै डिफ्रेन्स छ क्या। अब मान्छेहरूले चिनिराख्नु भएको हुन्छ, अब मैले सोचेकै हुँदिनँ क्या, त्यहाँसम्म पनि मान्छेहरूले मलाई चिनिराख्नु भएको छ भनेर सोचेकै हुँदैन, तर चिनिराख्नु भएको हुन्छ, म्यासेज गरिराख्नु भएको हुन्छ। भेट्दा पनि अब त्यो पहिले पहिले जुन अब हामी टिकटक नचलाउँदा अब हुन्छ नि, जति मन पराउनु त्यस्तो नहुँदाखेरि र अहिलेमा धेरै डिफ्रेन्ट हुन्छ क्या, मान्छेहरूले हेर्ने नजर पनि हामीलाई अहिले त एकदम कति हुन्छ नि, एकदम खुसी लाग्छ मलाई।
हजुर। भनेपछि पहिलाको रेश्मा अनि पहिलाको अनुप र अहिलेको रेश्मा र अनुपमा चाहिँ धेरै फार डिफ्रेन्सेस है।
अँ त्यो होइन, एकदम डिफ्रेन्ट छ धेरै नै।
हजुर धेरै
हामी नर्मली पहिले यसरी बाटोमा हिँड्दा र अहिले हिँड्दा धेरै क्या हुन्छ नि, अब मान्छेहरूले चिनेको देख्दा उनीहरूकोमा फाल्टै खालके उयो फिल आउँछ क्या, उनीहरूले गर्दाखेरि जस्तै अब उहाँ त यस्तो त्यस्तो फिल भइरहेको हुन्छ नि त हामीलाई त नर्मली।
जस्तो अब तपाईँको कुरा काटेँ मैले होइन, बाटोमा हिँड्दाखेरि तपाईँहरू दुवैजनालाई है यो क्वेसन चाहिँ, त्यो बाटोमा हिँड्दाखेरि कुरा गरेको सुन्नु भएको छ कि ओहो यो त टिकटकको अनुप र रेश्मा होइन जस्तो?
अँ एकदम धेरै सुनिरहन्छ,
हामीले उहाँले सुन्नुभएको हुन्छ होला, उहाँले सुनेको छैन होला भनेर बोल्नुहुन्छ होला, तर हामी चाहिँ सुनिरहेको हुन्छौँ, पछाडिबाट सानो स्वरमा सुनिरहेको हुन्छौँ।
तर हामीले सुनिरहेछौँ, फिल हुन्छ क्या। अँ भन्न चाहिँ अब हामी चाहिँ कति भनिरहन्छौँ, अब कसैले हामीलाई चिन्नुहुन्छ भने आएर बोलिदिनु भन्छौँ नि त होइन, तर उहाँहरूलाई पनि अप्ठ्यारो लाग्दो रहेछ क्या। जस्तै अब अस्ति नै एकचोटि चाहिँ त्यति बेला म एक्लै माथिमा घर गएको थिएँ कि, अनि त्यति बेला भिडियो बनाउँदै थियौँ क्या, म चाहिँ सिङ्गल त्यत्तिकै अब आफूले बनाउँदै थिएँ, भाइहरूले खिचिदिँदै थियो, एकजना मतलब आउनु हुँदै थियो जस मान्छेहरू, अनि त्यति बेला एकजना सिस्टर, सायद सिस्टरै होला नि, ऊ केही भनेन, उसले चिनेछ मलाई होइन, तर उसले मसँग आएर बोलेन पनि कि, तर उसले सेक्रीमा यसरी भिडियो खिच्दै रहेछ क्या।
हजुर हजुर
त्यति बेला चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्यो। म त अब म चाहिँ अब कुन उसमा अब म त पुरा खिचिदिँदै थिएँ फेरि त्यति बेला आफू खिच्न लगायत मेरो भाइहरूको पनि खिचिदिँदै थिएँ कि भिडियो, अनि खिच्दा खिच्दा म त उनीहरूको खिच्दै थिएँ, अब कस्तो पोजिसनमा हुन्छ के हुन्छ, ऊ चाहिँ पुरा खिच्दैछ, म चाहिँ यसरी यसरी लुकेको थिएँ क्या त्यति बेला चाहिँ, बरु आएर बोलिदिनु, बरु खिचौँ भन्यो भने चाहिँ अँ
हजुर। ए ए उहाँले भिडियो खिच्दा तपाईँ चाहिँ लुक्नु भएको,
होइन, म त उहाँले पनि सेक्री परेको तरिकाले खिच्नुभयो नि त। अब उहाँले दिदी खिचौँ न, अब कसैले यस्तो हुन्छ क्या, कसैले भिडियो खिचौँ आउनु न भन्यो भने हामी मान्छौँ क्या है, गइ नै हुन्छौँ त्यस्तो हुन्छ। अनि त्यसरी भन्नु भएन, उहाँले पनि सेक्री खिच्नुभयो, अनि मलाई पनि कस्तो अप्ठ्यारो लाग्यो नि त।
तपाईँ पनि लुकिदिनु भयो अनि।
अनि यसरी अनुहार घुमाउँदै थिएँ मैले त, क्या अप्ठ्यारो लागेर क्या, अँ यसरी यसरी
ऊ यतापट्टि घुमाउँदै थियो, क्यामेरा पनि यसो यसो गरेको
ए अझ
घुमाउँदै थिएँ क्या बहिनीले। अँ तर त्यो
अनुपजीको चाहिँ त्यस्तो भएको छ कि छैन?
त्यस्तो हो होइन, मलाई त डाइरेक्ट फोटो खिचौँ भिडियो खिचौँ भन्नुहुन्छ, त्यस्तो चाहिँ भएको छैन।
अब प्रायः तपाईँहरूले त फिल्मको गीतमा टिकटक बनाउनुहुन्छ, त्यही पनि ओरिजिनलसँगै जोडेर राख्नुहुन्छ।
हजुर
पहिला पहिला जोडेर राख्नुहुन्थ्यो, अहिले चाहिँ एडिट गर्नु झ्याउ लाएर हो।
पहिले होइन, अहिले त्यति गरेको छैन।
होइन, कुनै कुनै राम्रो लागेको अलिकति मिल्ने छ भने सेम मतलब मुभीकै टाइपको छ भने चाहिँ हामी जोडेर राखिरहेको हुन्छौँ, त्यति नभएपछि त्यत्तिकै सिङ्गल।
हजुर हजुर। यो कन्सेप्ट फर्स्ट टाइम नै होला टिकटकमा तपाईँहरूले ल्याउनु भएको नेपालमा चाहिँ है?
म त फर्स्ट टाइम होला नि।
त्यो फर्स्ट टाइम भने त्यो हामी त्यस पछाडिदेखि चाहिँ मैले पनि थुप्रै देखेँ होइन, त्योभन्दा अगाडि चाहिँ म पनि देख्दैन
त्यो
त्योभन्दा अगाडि चाहिँ मैले
थिएँ।
मैले पनि अगाडि देखेको थिइनँ तपाईँहरूभन्दा अगाडि चाहिँ होइन।
पनि त्यति देखेको थिइनँ।
कसको आइडिया हो यो दुवैजनामा?
यस्तो अब फिल्मी गर्ने भन्ने कुरा चाहिँ अब पहिल्यैदेखि म पनि इन्ट्रेस्ट थिएँ होइन, फिल्मी बनाउनु पहिल्यै म्युजिकल्ली हुँदैखेरि बनाउँथेँ, अनि पछि रेशमा पनि त्यसमै इन्ट्रेस्ट भएको कारणले उसले पनि राम्रो गर्ने एक्टिङ पनि राम्रो गर्ने भएर नि सबैले मन पराइदिनु भयो जोडी, अनि त्यही माथि गर्दै जाने भनेर कन्टिन्यू गर्ने भयो हामी त्यसपछि।
हजुर हजुर।
त्यो भएको दुवैजनाको कुरा मिल्यो। अब मलाई पनि यस्तै पुरानो फिल्मी अथवा फिल्मी टाइपको जुन त्यो हिरो हिरोइन टाइपको त्यस्तो मनपर्छ क्या मलाई पनि। अनि त्यही कुरा मिलेर चाहिँ अब ल यस्तै बनाऊँ है हामीले चाहिँ भन्ने भएर सुरु भएको।
सो तपाईँहरू साथीहरू बेस्ट फ्रेन्ड भन्न मिल्छ,
हजुर, बेस्ट फ्रेन्ड।
हजुर, बेस्ट फ्रेन्ड नै भयो।
तर दर्शकहरूले त तपाईँहरूलाई कपालको रूपमा हेर्न चाहनुहुन्छ नि त है,
त्यो धेरै धेरै बाटो सुने हो यो चाहिँ, सबै बाटो भनौँ न, धेरै होइन, धेरै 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 बाटो सुने हो।
हजुर, धेरैले नै चाहनुहुन्छ कपालको रूपमा चाहिँ, तर
तर त्यस्तो होइन,
किन यो चान्स छैन?
छैन छैन, हामी साथी नै ठिक छौँ, साथी भएर अगाडि
छैन, हामी चाहिँ साथी मात्र हो।
दुवैजना प्याक हो
हजुर,
बढ्छौँ।
भनेपछि प्याक हो दुवैजना।
होइन त्यस्तो प्याक होइन, तर पनि हामी चाहिँ एकअर्कालाई मतलब त्यो नजरमा हेरेको छैनौँ कि बस हामी साथी नै हो, पछिसम्म साथी नै हुने त्यस्तो टाइपको फिल छ क्या दुवैजना।
जस्तो कुनै दिन अब दुवैजनाले एकअर्कालाई त्यही नजरमा हेर्नु पर्यो भने चाहिँ के हुन्छ?
कस्तो मतलब अब त्यही नजरमा हेर्नु पऱ्यो भने त त्यति बेला त फाल्टै भइहाल्छ नि त, तर अहिले त हामीले त्यो नजरले हेरेको छैनौँ नि त, त्यो हो कुरा चाहिँ।
त्यति बेला पछि फ्युचरमा जे जे पनि हुनसक्छ, जे हुन्छ देखा जाएगा।
हेर्नु पर्यो भने ठिकै छ मेरै लागि रहेछ भन्ने गर्ने होला होइन?
मतलब त्यति बेला हेरिहाल्यो, मतलब सिचुएसन त्यस्तो भयो भने त हेरिहाल्यौँ भने त्यस्तो हो।
हजुर, भयो भनेको कुरा के भयो,
तर पनि त्यस्तो एकअर्कामा चाहिँ त्यस्तो छैन, बाइचान्स हेरिहाल्यो भने त्यो त के भन्नु अरे क्या।
ठिकै छ, दुवैजना राम्रो राम्री नै हुनुहुन्छ, जोडी पनि दर्शकले मन पराइराख्नु भएको छ होइन, ठिकै छ, केही न केही होइन। जस्तो अब टिकटक बनाउँदा डिजाइनर वेयर प्रयोग गर्नुहुन्छ, कति अब युजरहरूले तारिफ गरिराख्नु भएको हुन्छ तपाईँहरूको होइन, केही भनिदिनुहोस् न यसको क्लोथ्सको बारेमा चाहिँ।
यस्तो अब डिजाइनर भन्दाखेरि चाहिँ हाम्रो जे स्पोन्सरसिप गर्ने दिदीहरू हुनुहुन्छ बाहिर एब्रोडमा, अनि प्लस साथीभाइहरू, अनि यता हाम्रो मेरो दिदी हुनुहुन्छ डिजाइनर, उहाँले चाहिँ आफ्नो डिजाइनहरू जे सोकेस गर्नुहुन्छ हामी मार्फत, अनि हामीलाई पनि कपडा चाहिरहेको हुन्छ, उहाँलाई आफ्नो डिजाइन प्रमोट गरेर आउनुहुन्छ, अनि त्यही अनुसारले एकअर्काले मिलेर चाहिँ हामी कोल्याब गरेर चाहिँ उहाँले राम्रो राम्रो जस्तो भन्यो त्यस्तै ड्रेस बनाइदिनुहुन्छ, हामी त्यही अनुसार चाहिँ युज गरेर मुभी अनुसारको कन्सेप्ट बनाएर चाहिँ हामी अगाडि बढिरहेको छौँ सँगै।
हजुर, प्रमोट गर्नु पऱ्यो। हजुर, सो कोलाब्रेसन चाहिँ राम्रै भइरहेछ।
हजुर,
राम्रै भइरहेछ।
कतिजना डिजाइनर हुनुहुन्छ तपाईँहरूको ब्याकमा?
हाम्रो अरू टेलरिङहरू पनि हुनुहुन्छ होइन, अब डाइरेक्ट बुटिकै खोलेर डिजाइनरै गर्नुभएको छैन, अरू टेलरिङहरू पनि हुनुहुन्छ, प्लस हाम्रो मेरो दिदी नै हुनुहुन्छ अरू चाहिँ प्रायः।
हजुर हजुर। ए तपाईँको आफ्नै दिदी हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ
हजुर। सब रेशमाजी, तपाईँ मैले सुनेअनुसार डान्स टिचर पनि हुनुहुन्छ है?
हजुर।
डान्स सिकाउँदा सिकाउँदै त अझ टिकटक बनाउन झन् प्लस पोइन्ट पनि हुन्छ नि त, प्र्याक्टिस पनि भइरहेको छ होइन? कतिको टाइम अब टाइमै हो होइन, टाइम चाहिँ कतिको म्यानेज गर्नुहुन्छ अब स्कुलमा डान्स टिचर स्कुलमा?
स्कुलमा पनि हो, तर अब अहिले चाहिँ स्कुल लकडाउनले गर्दाखेरि स्कुलहरू सबै बन्द भएको छ, जस अनलाइन क्लास मात्रै चलिरहेको छ, हाम्रो डान्स क्लासहरू चाहिँ भएको छैन अहिले स्कुलमा।
हजुर
तर अब यहाँ जुन सेन्टरको चाहिँ कस्तो हुन्छ भने अब आफ्नो क्लास परेको छ भने त्यो बेलामा पार्दिनँ हामी, टिकटक कुरै हुँदैन, किनभने सल्लाह भएर गएको हुन्छौँ।
हजुर हजुर हजुर,
अब जब मेरो क्लास हुँदैन तब चाहिँ सल्लाह गरेर ल जाउँ है त भनेर टक्क टाइम मिलाउँछ, त्यस्तो हुन्छ, मिल्छ टाइम चाहिँ मजाले एकदम।
टाइम चाहिँ मिल्छ। जस्तो अब टिकटक बनाउने बेला लोकेसनहरू पनि राम्रो राम्रोतिर गर्नुहुन्छ तपाईँहरू, अब पाहाडको फेदीतिर, पाहाडतिर, डाँडातिर जाँदाखेरि चाहिँ खर्चहरू पनि चाहिन्छ, खाजा खर्च चाहियो, पेट्रोल खर्च चाहियो भने त्यो म्यानेज चाहिँ कसरी हुन्छ?
हजुर।
त्यो पनि स्पोन्सर गर्नुहुन्छ या आफ्नै पैसाले मिलेर गर्नुहुन्छ?
ए होइन, स्पोन्सर हुँदैन त्यसमा, हाम्रो त स्पोन्सर भनेको ड्रेसमा मात्रै हो, तर फाल्टो जाँदाखेरि खाजा खर्चहरू भनेको चाहिँ हामी दुईजनाले नै मिलेर गरिरहेको हुन्छ।
हजुर हजुर। अब तैँले यति तिर्ने तैँले यति तिर्नेमा चाहिँ झगडा हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। त्यस्तो कहिल्यै हुँदैन जोसँग, कहिलेकाहीँ त यस्तो पनि हुन्छ अब
होइन, जोसँग छ त्यहीसँग झिक्ने हो, ए त्यति झिक भन्ने झिक्ने मन छ भने झिक्छ, छैन भने चाहिँ आफू थप्ने, त्यस्तै मिलेर।
झिक्छ, नत्र आफैले एक्लै तिर्दा पनि हुन्छ घरिघरि होइन, त्यस्तो हुन्छ मिलेरै।
ओके, जस्तो अब टिकटक बनाउँदाखेरि चाहिँ टेक चाहिँ कसले बढी खान्छ?
टेक लिने?
म अलिकति बेसी खान्छु, मलाई चाहिँ फेरि पर्फेक्ट चाहिन्छ नि त।
यसले खान्छ।
अब राम्रै छ भने पनि फेरि एकचोटि गरिहाल्नु न ल भनेर रिटेक चाहिँ म खाइरहेको हुन्छु।
रिटेक चाहिँ हुन्छ। यस्तो टेक खाँदा खाँदै झगडाहरू पनि भयो होला कतिचोटि त।
छ हल्का फुल्का
झगडा अलिअलि हुन्छ होइन, भइरहेको हुन्छ अलिअलि।
कहिले काहीँ हुन्छ, रिसाउँछ मसँग धेरै, तपाईँ त कति टेक खाएको दाइ भन्छ मलाई।
हाँसिदिन्छ फेरि ओभर सिरियस छ भने कुनै भिडियो यति सिरियस हुन्छ होइन, हेर्नु कि हामीले कति बिहाइन्ड the scene पनि हालिरहेको हुन्छौँ, त्यहाँ यही हाँसिरहेको हुन्छ ज्यादा, सुरुमै सुरुमै ऊ पो हाँसिदिरहेको हुन्छ, म चाहिँ सिरियस मुडमा भइरहेको हुन्छु, ऊ चाहिँ हाँसिदिन्छ खित्ती तिति हो किन भन्दा।
हजुर हजुर। रिसेन्टली बनाउनु भएको थियो टिकटक एउटा दाल भात तरकारी भन्ने मुभीको होइन,
हजुर।
हजुर हजुर, त्यो
फर्सीको मुन्टा र आलुको मुन्टा के
आलुको मुन्टा
फर्सीको मुन्टा र
आलुको मुन्टा भन्छ
के पो अदुवा।
अदुवा
अदुवा, त्यो वाला टिकटक चाहिँ अहिले एकदमै तपाईँहरूको चर्चामा आइरहेछ होइन।
जस त्यहाँबाट धेरै आइरहेछ, सबले कमेन्ट पनि आइरहेछ, लाइक पनि आइरहेछ त्यसमा त।
तपाईँहरूको नामै चेन्ज भयो भन्ने सुनेको थिएँ मैले है।
त्यस्तो यस्तो हुँदो रहेछ क्या। अब मेरोदेखि हालेको छु नि त त्यो त, अनि मेरोमा अब म अस्ति लाइभमा अब त्यो भिडियोमा कमेन्ट त सबै फर्सीको मुन्टा सिस्टुको मुन्टा नै भइरहेको हुन्छ होइन, तर म अस्ति लाइभमा 2-3 खेप जाँदाखेरि नै पनि क्या ए हेलो फर्सीको मुन्टा भन्दै त्यसरी भनिराख्नु, मेरो नामै फर्सीको मुन्टा राखिदिइरहेको थियो सबैले।
हजुर। बाटोतिर त जिस्काउनु भएको छैन फर्सीको मुन्टा?
अब बाटोतिर चाहिँ जिस्काउनु भएको छैन, तर लाइभमा चाहिँ सबले फर्सीको मुन्टा फर्सीको मुन्टा भन्ने नाम भइरहेछ अहिले त मेरो।
जस्तो अब कतिजना दर्शकहरूलाई यो सोच पनि आएर होला, अब टिकटकबाट पैसा पनि कमाइन्छ भन्ने पनि कतिजनाले भनिराख्नु भएको हुन्छ। के टिकटकबाट पैसा साँच्चै कमिन्छ कि कमिँदैन? यो चाहिँ मेरो पनि आफ्नो ऊ हो के, क्युरिसिटी हो कि।
कमिन्छ, कमिन्छ त्यस्तो धेरै मात्रामा चाहिँ होइन। अहिले युट्युब जस्तो मोनिटाइज चाहिँ भएन टिकटक, बट नर्मली लाइभ गिफ्टबाट कमाउने हो होइन।
हजुर
अस्ति हामीले अब 10-10 हजार भइसक्यो हामीले झिकेको होइन, लाइभ गिफ्टबाट हो त्यो चाहिँ। अनि फाल्टु भनेको प्रमोसनल सङहरू त्यसबाट, अनि अरू त
हजुर।
त्यसरी चाहिँ
सो अब तपाईँहरू पनि लाइभ आउँदाखेरि ए मलाई गिफ्ट देऊ गिफ्ट देऊ भन्दै चिच्याएर हुन्छ कि टिकटकमा, त्यस्तो
स्पोन्सरसिप
ए अह त्यस्तो कहिले भन्दैनौँ हामी चाहिँ।
भन्नुहुन्छ कि हुँदैन?
कहिले भन्दैन, उहाँहरूलाई दिनु मन लागेको छ भने दिनुहुन्छ होइन।
दिनुहुन्छ आफै मनले दिनुहुन्छ कसैले होइन, तर हामी चाहिँ यसरी गिफ्ट दिनु त्यस्तो कहिले भन्दैनौँ,
अब
त्यो
ट्याप ट्याप फलो
हामी जस्ट बोल्न मात्रै।
पनि आएर ट्याप ट्याप फलो फलो त्यस्तो आइरहेको हुन्छ कि टिकटकको लाइभ हेर्दाखेरि।
फलो त्यस्तो त्यस्तो छ। त्यस्तो त मलाई पनि रिस उठ्छ, ओभर रिस उठ्छ मलाई त्यो।
त्यस्तो चाहिँ भन्दैनौँ हामी। हामी त नर्मली उहाँ सक्दो चाहिँ जो जसले हामीलाई मेसेज गरिराख्नु हुन्छ लाइभमा, उहाँहरूसँग बोल्नुलाई मात्रै हामी बसिरहेको हुन्छौँ लाइभ चाहिँ, त्यस्तो हुन्छ।
हप्तामा कतिचोटि लाइभ आउनुहुन्छ तपाईँहरू? छुट्टा छुट्टै आउनुहुन्छ होला लाइभ कि सँगै पनि आउनुहुन्छ?
होइन, छुट्टा छुट्टै पनि आउँछौँ, कहिलेकाहीँ धेरै सँगै पनि आइरहेको हुन्छौँ हामी, किनभने यस्तो हुन्छ
प्रायः जसो सँगै सँगै नै खोज्छन् मान्छेहरूले।
हजुर हजुर।
हामी सिङ्गल सिङ्गल बस्दाखेरि अब जहिले पनि जुनै बेला पनि म एक्लै बसेको छु भने मलाई अभियसली त्यहाँ आइहालेको हुन्छ, दाइ खै अनुप दाइ खै सबले सोधिरहेको हुन्छ। अनि त्यसैले गर्दा चाहिँ सँगै भयौँ भने त उनीहरूलाई जस हामीसँग कुरा गर्नु मन लागेको हुन्छ होला भनेर हामी सँगै हुने बित्तिकै लाइभ गइरहेको हुन्छौँ दुईजना पनि।
लाइभ अझ लाइभमा हामी फोन कल पनि राखिदिरहेको हुन्छौँ कहिलेकाहीँ
अहिले
ए वा,
होइन।
नयाँ जस
लाइभ बस्छौँ हामी, नम्बर रिभिल गर्छौँ, कल गर्नु भन्छौँ, अनि फ्यानहरूले कल गर्नुहुन्छ, अनि बोलिदिन्छौँ हामी 1 घन्टा 2 घन्टा जस्तो, त्यसरी पनि भइरहेको हुन्छ।
बोल्छौँ हामी त्यसरी।
भनेपछि फ्यानको मायालाई चाहिँ एकदमै आत्मसात गरेर राख्नु भएको रहेछ।
हजुर।
हजुर
त्यो एकदमै नटुटोस् होइन,
त्यही हो।
हजुर।
कहिले पनि नटुटोस्।
हजुर।